दर्शक महानुभावहरू, नवनियुक्त तथा प्रधानमन्त्री केपी शर्मा ओलीले एक महिनाभित्र परिणाममुखी काम गरेर देखाउन मन्त्रीहरूलाई निर्देशन दिनुभएको छ। सिंहदरबार स्थित प्रधानमन्त्री कार्यालयमा बसेको पहिलो मन्त्रीपरिषद बैठकमा नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले केही न केही फरक काम गरेर देखाउन सबै मन्त्रीहरूलाई निर्देशन दिनुभएको बताइएको छ। प्रधानमन्त्रीज्यू, क्याबिनेटका प्रत्येक मन्त्रीहरूलाई एक महिनाभित्र केही न केही गरेर देखाउन निर्देशन दिनुभएको छ। उहाँले परिणाममुखी काम गरेर देखाउन मन्त्रीहरूलाई निर्देशन दिनुभएको छ। संचार तथा सूचना प्राविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले भन्नुभएको बताइएको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले यो सरकार अब केही न केही गर्छ भन्ने सन्देश दिन महिना दिनभित्रै प्रभावकारी काम गरेर देखाउन निर्देशन दिएको मन्त्री गुरुङले जानकारी दिएका हुन्। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री केपी शर्मा ओलीले पहिलो निर्णय गर्दै किर्तिपुर क्रिकेट रङ्गशालाको स्तर उन्नति गर्ने 300 दिनको समयसीमा तोकेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयमा पदभार ग्रहण गर्दै किर्तिपुर क्रिकेट रङ्गशालाको स्तर उन्नति गरेर सुविधा सम्पन्न गराउने निर्णय गरेका छन्। सोमबार राष्ट्रपति रामचन्द्र पौडेलबाट शपथ ग्रहण गरेपछि प्रधानमन्त्री कार्यालय पुगेका उनले 300 दिनभित्र उक्त रङ्गशालामा दर्शक बस्न मिल्ने, प्याराफिट रात्रिकालीन खेलका लागि फ्लाइ लाइट जडान गर्ने लगायतका आवश्यक संरचना बनाउने समेत निर्णय गरेको बताइएको छ। त्रिभुवन विश्वविद्यालयको स्वामित्वमा रहेको उक्त रङ्गशाला क्रिकेट एसोसिएसन अफ नेपाल क्यानले सम्झौता गरेर सञ्चालन गर्दै आएको छ। तर यति बेला प्रधानमन्त्री केपी शर्मा ओलीले पहिलो निर्णय गर्दै किर्तिपुर क्रिकेट रङ्गशालाको स्तर उन्नति गर्ने 300 दिनको समय सीमा तोकिएको बताइएको छ। दर्शक महानुभावहरू, यता भने शपथकै दिन नियुक्त बदर माग गर्दै केपी शर्मा ओली विरुद्ध सर्वोच्च अदालतमा रिट परेको छ। साउन 6 गते पेशी तोकिएको छ। नवनियुक्त प्रधानमन्त्री केपी शर्मा ओलीको नियुक्त बदरको माग गर्दै सर्वोच्च अदालतमा रिट दायर भएको छ। केपी शर्मा ओलीले प्रधानमन्त्रीको शपथ लिएकै दिन 3 जना कानुन व्यवसायीहरूले सर्वोच्च अदालतमा रिट दायर गरेका छन्। उक्त रिटमाथि सर्वोच्च अदालतले साउन 6 गतेलाई पेशी तोकेको छ। नेकपा एमालेका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीलाई प्रधानमन्त्रीमा नियुक्त गर्ने निर्णय संविधान सम्भवतः नभएको भन्दै जिकिर गर्दै अधिवक्ताहरू खगेन्द्र प्रसाद चापागाई, शैलेन्द्र कुमार गुप्ता र दीपक अधिकारी सर्वोच्च अदालत पुगेका छन्। रिटमा राष्ट्रपति तथा राष्ट्रपतिको कार्यालय, काङ्ग्रेस संसदीय दलका नेता शेरबहादुर देउवा तथा काङ्ग्रेस संसदीय दलको कार्यालय, नेकपा एमाले संसदीय दलका नेता केपी शर्मा ओली तथा संसदीय दलको कार्यालय र प्रधानमन्त्री तथा प्रधानमन्त्रीको कार्यालयलाई विपक्षी बनाइएको छ। केपी शर्मा ओली संविधानको धारा 76(2) अनुसार आइतबार साँझ प्रधानमन्त्रीमा नियुक्त भएका हुन्। तर सोही धारा अनुसार प्रधानमन्त्री नियुक्त भएका वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत नपाएपछि अर्को धारा जानुपर्नेमा निवेदनको जिकिर रहेको छ। यदि उपधारा 2 अनुसार नै अन्तर्कालसम्म घुमिरहने हो भने उपधारा 3 वा 5 को प्रावधान आवश्यकता नै पर्दैन थियो। त्यसकारण उपधारा 2 अनुसार नियुक्त प्रधानमन्त्रीले विश्वासको मत प्राप्त गर्न नसक्ने र स्वतः ठूलो दलको नेतालाई राष्ट्रपतिले प्रधानमन्त्री नियुक्त गर्नुपर्दछ। रिटमा भनिएको छ, राष्ट्रपति संविधानको संरक्षक हो, रक्षक हो। त्यसकारण संविधान अनुसार राष्ट्रपतिले चाल्नुपर्ने वैधानिकता घुमाइसकेको धारा प्रयोग गरी सरकार गठनको आह्वान भएकाले यो संविधान माथिको हस्ताक्षेप भएको उनीहरूले बताएका छन्। एउटा धारा फेल भइसकेपछि अर्को धारा जानुपर्ने उनीहरूको तर्क रहेको छ। संविधान अनुसार अब राष्ट्रपतिले प्रतिनिधि सभामा सबैभन्दा बढी संख्या भएको दलको संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्नुपर्ने निवेदनमा जिकिर गरिएको छ। दुई पार्टी मिल्दैमा संविधान विपरीत जान नमिल्ने भने समेत उनीहरूको जिकिर रहेको छ। यसअघि गण्डकी प्रदेश सरकार पनि 168 को धारा 2 अनुसार गठन भएको र विश्वासको मत पाउन नसकेपछि सर्वोच्च अदालतले नै 168(3) अनुसार गठन गर्न आदेश दिएको नजिर पनि उनीहरूले पेश गरेका छन्। संविधान विपरीत गरिएको केपी शर्मा ओलीको नियुक्ति बदर गर्न परमादेश पनि विपक्षका नाममा जारी गर्न उनीहरूले माग गरेका छन्। राष्ट्रपतिले पत्र बमोजिमका अनुसार पनि कार्य गर्न र नगराउन पनि उनीहरूले अन्तरिम आदेश समेत माग गरेका छन्। रिटको टुङ्गो तत्काल लगाउनु पर्ने भएकाले अग्राधिकार समेत उनीहरूले माग गरेका छन्। केपी शर्मा ओलीलाई आइतबार साँझ राष्ट्रपति रामचन्द्र पौडेलले संविधान धारा 76 को 2 अनुसार प्रधानमन्त्रीमा नियुक्त गरेका थिए। यसअघिका प्रधानमन्त्री प्रचण्ड पनि संविधानको धारा 76(2) अनुसारकै प्रधानमन्त्री थिए, तर प्रचण्डले विश्वासको मत पाएका थिएनन्। प्रचण्ड सरकार ढलेर राष्ट्रपतिले आह्वान गरेकै दिन शुक्रबार काङ्ग्रेस संसदीय दलका नेता शेरबहादुर देउवासहित राष्ट्रपति कार्यालय पुगेर प्रधानमन्त्रीका लागि ओलीले दाबी पेश गरेका हुन्। काङ्ग्रेस र नेकपा एमालेका गरी 166 सांसदको समर्थन रहेको पत्र बुझाइएको थियो। सोही आधारमा प्रधानमन्त्री नियुक्त भएका केपी शर्मा ओलीले सोमबार बिहान 11 बजे पद तथा गोपनीयताको शपथ लिइसकेका छन्। उनले सबै मन्त्री पनि आजै नियुक्त गरिसकेका छन्। केपी शर्मा ओलीले दुई उपप्रधानसहित 22 सदस्यीय मन्त्रीमण्डल बनाएका छन्। दर्शक महानुभावहरू, केपी शर्मा ओलीको भनाइबारे तपाईहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता मुकुल ढकालसहित रवि र स्वर्णिम वाग्लेलाई पक्राउ गर्न हाम्रो नेपाली पार्टीले माग गरेको छ। हाम्रो नेपाली पार्टीले मुकुल ढकालसहित राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र उपसभापति डाक्टर स्वर्णिम वाग्लेलाई पक्राउ गर्न माग गरेको छ। देशद्रोह जस्तो गम्भीर आरोप लागेका उनीहरूलाई न्यायिक हिरासतमा लिई सत्य तथ्य पत्ता लगाउन नेपाल सरकार समक्ष पार्टीले माग गरेको हो। पार्टीका अध्यक्ष अनन्तराज घिमिरेद्वारा जारी विज्ञप्तिमा भनिएको छ। मिति 2081 असार 29 गते टीकाराम यात्रीको अध्यारोबाट उज्यालोतिर कार्यक्रममा देशकै ठूलो दल रासपाका निवर्तमान मन्त्री मुकुल ढकालले अन्तर्वार्तामा दिएको अभिव्यक्तिप्रति हाम्रो नेपाली पार्टी गम्भीर ध्यान आकर्षण भएको हो। उनले दिएका अभिव्यक्ति रवि लामिछानेलाई भारतले प्रधानमन्त्री बनाइदिए भारतसँग जस्तोसुकै सम्झौता गर्न तयार भए पनि रवि लामिछाने गृहमन्त्री भएको 7 दिनभित्र उक्त पार्टीका उपसभापति डाक्टर स्वर्णिम वाग्ले सहित भारतीय राजदूत भेट गरी स्वर्णिम वाग्लेले हामी नेपालीलाई भारतको प्रान्त बनाउन वा भुटानीकरण गर्न तयार छौँ भन्ने ढकालकोले दिएको यी दुई भनाइका सम्बन्धमा हाम्रो नेपाली पार्टी गम्भीर बनेको उनले बताएका छन्। देशको चौथो ठूलो पार्टीको सभापति तथा निवर्तमान गृहमन्त्री र उक्त पार्टीको उपसभापति तथा सांसदमाथि उक्त पार्टीका जिम्मेवार पदमा बसिसकेको व्यक्तिले आफू स्वयं उपस्थित भएको बैठकको बारेमा दिएका अभिव्यक्तिलाई राज्यले नजरअन्दाज गर्न नसक्ने पार्टीको भनाइरहेको छ। डाक्टर मुकुल ढकाललाई तत्काल पक्राउ गरी स्वतन्त्र न्यायिक छानबिन आयोग गठन गर्न पार्टीले माग गरेको छ। देशद्रोह जस्तो गम्भीर आरोप लागेका डाक्टर स्वर्णिम वाग्ले र रवि लामिछानेलाई समेत न्यायिक हिरासतमा ल्याई सत्य तथ्य पत्ता लगाउन नेपाल सरकारलाई हार्दिक अपिल गर्दछु, विज्ञप्तिमा भनिएको छ। यति गम्भीर आरोप लागेको र लगाइएको विषयमा देशका कुनै पार्टी, सङ्घ संस्था तथा सङ्गठन, नागरिक समाजबाट कुनै विज्ञप्ति वा प्रतिक्रिया नआउनु अति गम्भीर रहेको समेत त्यो पार्टीले बताएको छ। यदि डाक्टर मुकुल ढकालले दिएको अभिव्यक्ति गलत हो भने उनलाई कानुन अनुसार सचेत तथा पाटन अस्पताल रिफर गरियोस् भन्ने पार्टीको माग समेत रहेको बताइएको हो। दर्शकबिन यता भने प्रतिनिधि सभामा पारित भएका दुईवटा विधेयक फिर्ता भएको छ। राष्ट्रिय सभाको आजको बैठकले सुझाव बिना पारित गरेकाले राष्ट्रिय ऋण उठाउने विधेयक 2081 र भन्सार महसुल विधेयक 2081 फिर्ता गरेको हो। उक्त विधेयक प्रतिनिधि सभाबाट यही असार 16 गते पारित भएको थियो। राष्ट्रिय सभा नियमावली 2075 को नियम 132 उपनियम 8 बमोजिम दुई विधेयक फिर्ता भएको जानकारी प्राप्त भएको छ। सुझाव बिना पारित भएका दुई विधेयक फिर्ता भएपछि दर्शक महानुभावहरू, यति बेला नेपाली जनताहरू निकै आक्रोशित भएका छन्। यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ? दर्शक महानुभावहरू, केपी शर्मा ओली यति बेला प्रधानमन्त्री नियुक्त भइसकेका छन्। प्रधानमन्त्री केपी शर्मा ओली कुन धारामा टेकेर नियुक्त भएका हुन्, यसबारे तपाईहरूले मनमा लागेको प्रतिक्रिया। केपी शर्मा ओली प्रधानमन्त्री हुन लायक छैनन् भन्दै माओवादी केन्द्र तथा वरिष्ठ अधिवक्ताहरूले समेत यस विरुद्ध सर्वोच्च अदालतमा निवेदन हालिसकेका छन्। तपाईहरूले यसबारे पनि प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यता सरकारले निर्णय गर्दै 24 घण्टा गोप्य राखिने मन्त्रीपरिषदका बैठकहरू समेत निर्णय गरिएको छ। सरकारले बाढी पहिरोका कारण मृत्यु भएकाहरूको परिवारलाई राहत उपलब्ध गराउने निर्णय गरेको छ। सोमबार सिंहदरबारमा बसेको प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको मन्त्रीपरिषदको पहिलो बैठकले बाढी र पहिरोका कारण भएको जनधनको क्षति तथा दुःखद प्रकट गर्दै केपी शर्मा ओलीले सबैलाई अब राहत दिने बताइएको छ। विपदका कारण बेपत्ता भई घटना घटेको 10 दिनसम्म फेला पर्न नसकेका व्यक्तिका परिवारलाई मृतक सरह राहत उपलब्ध गराउने पनि यति बेला मन्त्रीपरिषदले निर्णय गरेको छ। बैठकले 2082 साल मसान्तसम्म नेपाललाई सडक बालबालिका मुक्त बनाउने निर्णय गरेको छ। किर्तिपुर क्रिकेट मैदानलाई अन्तर्राष्ट्रिय मापदण्ड अनुसार फ्लाइट लाइटमा जडान र प्याराफिट निर्माण कार्य 300 दिनभित्र सम्पन्न गर्ने निर्णय गरेको छ। सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले यस्तो बताएका छन्। दर्शकबिन, यसैबीच बैठकले परिवर्तित समयलाई मध्यनजर गर्दै मन्त्रीपरिषद तथा मन्त्रीपरिषदका विभिन्न समितिहरूमा प्रक्रियामा रहेका वा प्रक्रियामा नलगिएका सम्पूर्ण प्रस्तावहरू सम्बन्धित मन्त्रालयमा फिर्ता गर्ने निर्णय भएको उनले बताएका छन्। त्यस्तै बैठकले जाजरकोट भूकम्प प्रभावितहरूलाई दोस्रो र तेस्रो किस्ता उपलब्ध गरेको निर्णय पनि भएको प्रधानमन्त्री तथा मन्त्रीपरिषद सचिव लीलादेवी गौतम गर्तौलालाई कायम मुकायम मुख्य सचिवको जिम्मेवारी दिने पनि निर्णय गरेको छ। बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्रालय बीच सामान्यका साथ अघि बढ्न निर्देशन दिएका छन्। त्यस्तै एक महिनाभित्र केही फरक देखाउने गरी काम गर्न पनि मन्त्रीहरूलाई केपी शर्मा ओलीले निर्देशन दिए।